Hello everyone, welcome to my first new vlog. आज चाहिँ मेरो फर्स्ट भ्लग घरबाट नै सुरु हुँदैछ। अनि आज मेरो जन्मदिन पनि परेको हुनाले म चाहिँ कुनै स्पेसल ठाउँमै जान लागेको छु आफ्नो बर्थडे सेलिब्रेट गर्नलाई। अनि मसँग चाहिँ मेरो दिदी पनि हुनुहुन्छ, दिदी र म जान लागेको। अनि हामी चाहिँ अब घरबाट निस्केर पसलमा केही सामानहरू लिनुपर्नेछ।
मेरो मार्क्सै छैन।
त्यस पछाडि हामी के के गर्नेछौँ, आज मेरो बर्थडेलाई कसरी, कोसँग, कसरी, कहाँ सेलिब्रेट गर्नेछौँ सबैजना देखिहाल्नुहुनेछ एकछिन पछाडि है। Let's see. अब चाहिँ घरबाट निस्केको हामी होइन।
उता पाइ
यो दिदी भ्लगमा आउनै मान्दैन होइन, उपर लजाउनुहुन्छ क्या हाम्रो दिदी। सो घरबाट निस्किन लागेको, अब सामानहरू लिएर हामी अगाडि बढ्नेछौँ। यसको मेरो बसन्ती चाहिँ यहीँ छ। अब बसन्तीमा चढेर सरर जाने हो। अनि यता चाहिँ कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ मेरो ठुलो मामाको घरको। अहिले चाहिँ हामी होइन यहाँ पसलमा आइसकेको छौँ। पसलबाट चाहिँ केही सामान लिएर जानुको लागि मेरो दिदी चाहिँ भित्र पसलमा लिँदै हुनुहुन्छ केही सामानहरू। अब
यो
बिस्कुट लगिदिउँ होइन, मिक्स गरेर लगिदिउँ न कुन कुन हुन्छ।
सबै उयो होइन ल
अनि चाउचाउ पनि वाइ वाइ होला नि है।
वाइ वाइ
एक कार्टुन चाउचाउ, एक कार्टुनमा कति पिस हुन्छ हाम्रो?
30 प्याकेट होइन, 30 भनेपछि 35 जना भनेपछि 5 प्याकेट दिने रहेछ।
यो सामानहरू निकाल्दैछौँ हामी चाहिँ। अब सामानहरू सबै लिएर पर जानेछौँ।
मेरो झोलामै हाल्दैछु ल। 5वटा 30 फ्रुटी चाहिँ कसरी छ कार्टुनको?
फ्रुटी चाहिँ कार्टुनको कसरी पर्छ?
कार्टुनमा कति हो?
कार्टुनको
30वटाले पुग्दैन, लगिदिनु ल।
30वटा लगिदिइराख्दा हुन्छ त एक कार्टुन।
होइन, अनि 30वटा मात्र भयो नि त, 35जना छ अरे, 5वटा फेरि गरिदिन्छु, त्यो पनि लैजाउँ है।
हुन्छ, फ्रुटी पनि लगाउँ।
फ्रुटी चाउचाउ
अब यस्तो पनि हो, अब एक कार्टुनै लिएर एक्स्ट्रा फेरि 5-6वटा लिएर जाँदा भइहाल्छ। हामी चाहिँ अहिले सामान लिँदैछौँ। अब खानेकुराहरू केही लगेर जाने प्लान छ।
बरु अलिक ठुलो कार्टुन छ भने तपाईँको सबै अटोस् न। ल ल,
मेरो यहाँ रेडी हुँदैछ बिस्कुट 3 प्याकेट।
सबै आइपुग्यो नि।
कति पिस हुन्छ यसमा? 1 2 3 4 5 6 भनेपछि 12 हुन्छ।
12 12 12 36वटा हुन्छ क्या त्यो त।
पिस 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 हुने रहेछ।
खोइ एउटा उयो खाइदिउँ न म चाहिँ, एउटा सेन्टर खाएँ है मैले।
के खाने? सेन्टर फुटेर मलाई पनि दिनुहुन्छ कि एउटा? Thank you.
5
अनि त्यस्तै छ सेन्टर फुट खाने अनि बाइकमा बसन्तीमा चढेर जाने।
नेपाली अहिले त फेरि यो को सामान बढेछ त होइन र?
धन्नै मिस्टेक भयो बसन्तीलाई बाइक भन्ने छ होइन।
यो सिसाको फ्लेभर हो, कहिले किन्छ भनेर त।
यो चाहिँ खानु हुँदैन होइन, यो खानु हुँदैन, तर म चाहिँ कहिले काहीँ खान्छु कुका, खानु चाहिँ हुँदैन है। तर
यहाँबाट चाहिँ को कोले खान्छ र यो लिएर राखेको?
फाइनली हाम्रो चाहिँ सामान पनि सबै रेडी भइसकेको छ। सामान रेडी भइसकेको छ। अब हामी यो सामान अब लिएर जानेछौँ। तर अलिकति दिदीलाई चाहिँ पछाडि बाइकमा अलिकति गाह्रो हुन्छ कि भन्ने बट हुँदैन होला सायद।
बिस्कुट अनि एउटा चाउचाउ
ल अब हामी लाग्नेछौँ है।
कति?
यता चाहिँ हिसाब हुँदैछ। मेरो दिदीलाई त्यो ब्यागभरि पैसा बोकेर हिँड्नु भएको छ, त्यही भएर 5 लाख बोकेर।
5 लाख उठेछ, 5 लाख
सो अब 5 लाख बोकेर, 5 लाख बोकेर हिँड्नु भएको छ।
नकाल्ने कि 5 लाख भनेर अगाडि नहाल है, फेरि बाइकलाई पछ्याउला नि त्यहाँ।
ल अब चाहिँ लागेको।
काट्यो ए ल, भरे बाइकलाई पछ्यायो भने त छ नि त 5 लाख भन्दा भरे हाल्नु त्यहाँ।
बाबा।
हामी चाहिँ उत्तरपानीको ग्राउन्ड छेउ आइपुगिसक्यौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ छिन्ताङ जाने बाटो हो भने यहाँबाट चाहिँ हामी जाने जुन स्थान थियो त्यहाँनिर हो। सो बाटो चाहिँ यही हो है। यहाँनिर वेको पनि साइन देखाएको छ। फाइनली हामी चाहिँ यही हो, यही ठाउँ हो स्पेसल ठाउँ भनेको, यहाँनिर आइसक्यौँ होइन। अब यहाँ चाहिँ सबै बच्चाहरू, बाबुहरू, नानीहरू सबैजना अब आफ्नो फ्यामिलीबाट पहिल्यैदेखि नै अब टाढिएर अलिकति अशक्त अनि सबैजना स्वस्थ मनस्थितिको भाइ बहिनीहरू, नानीहरू हुनुहुन्छ। त्यही भएर मेरो बर्थडेको केही कुराहरू चाहिँ अब रमाइलो आफूले गरेर भन्दा पनि यहाँनिर सबैसँग नै स्पेसल तरिकाले केही कुराहरू, खानेकुराहरू ल्याएर दिएर चाहिँ स्पेसल बनाउँ न भनेर चाहिँ यहाँ आएको छु। अनि यहाँ नानीहरूसँग मेरो दिदी चाहिँ कुरा गर्दै हुनुहुन्छ। सबैजना, सबै नानीहरू यहाँ बस्नु ल, सबैजना बस्नु ल, नमस्ते गरिदिनु त, नमस्ते है। ल अब सबैजनाले के भन्ने, Happy birthday,
Happy birthday to you. सबैले ताली बजाएर। Happy birthday to you, happy birthday to you. दादाको नाम चाहिँ के हो? दादाको नाम विशाल दादा भन्ने।
विशाल, विशाल।
Birthday to you, happy birthday to you Vishal दादा, डे टु दादा। सबैले ताली ताली जम्मैले। ल ल ल ल।
अहिले चाहिँ सबैजनालाई खानेकुराहरू नानी बाबुहरूलाई दिएर सक्यौँ। जस यहाँनिर चाहिँ अहिले यतिजना हुनुहुँदो रहेछ, लगभग अब 15-20 जना चाहिँ यहीँ हुनुहुँदो रहेछ। तर 10-15 जना जति चाहिँ अझै कोचिङ क्लासहरू के के त्यस्तै उता हुनुहुँदो रहेछ सबैजना। त्यही भएर सबैजनालाई भेटिनौँ। अनि सामान चाहिँ हामीले ल्याएको छौँ, यहाँनिर सामान छ, अझै रहेको छ। त्यो सामान चाहिँ हामी अरू बच्चाहरूलाई, नानीहरूलाई पनि दिनु भनेर भनेको छौँ। सो भइहाल्यो त्यस पछाडि होइन। अब हामी चाहिँ यहाँको अब सकेर अब एकछिन यहाँ बसेर नानीहरूसँग रमाइलो गरेर अनि हामी फेरि फर्किनेछौँ घर। अहिले चाहिँ हामी सबैजनासँग एकछिन फोटोहरू खिचेर अनि भिडियोहरू थोरै क्लिपहरू बनाएर अब यहाँ बाबु नानीहरू सबैलाई खानेकुराहरू पनि सबै अब खाँदै हुनुहुन्छ। अनि जस्ट सबैसँग फोटोहरू खिचेर सबैसँग रमाइलो भयो। अब यसरी नै बर्थडे चाहिँ सेलिब्रेट यसरी नै गरियो होइन आजको। ल बाई, अब नेक्स्ट टाइम फेरि हामी आउँछौँ ल सबैजनालाई भेट्न ल। हामी अब चाहिँ लाग्नु लागेको, यहाँबाट निस्किन्छ। होइन पर्दैन दिदी। ल सबैजनालाई त्यो रको दिजु रको चाहिँ सबैलाई यसो दिनुहोस् है। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है। ल हस् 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 हुन्छ बाबाई। ल ल सबैलाई बाबाई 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 बाबाई। ल केही छुटेको छैन? ए ल हस् ल हामी चाहिँ लाग्यौँ। ल बाबाई। ल सबैजना अब यसरी नै रमाइलो भयो सबैसँग घुलमिल। अब हामी चाहिँ निक्लिसक्यौँ यहाँबाट।
बाई।
जस एकदमै खुसी।
अब खुसीको पनि के कुरा गर्ने, एकदमै रमाइलो भयो एकछिन भए पनि। अनि हामीले चाहिँ यो प्राइज पाएको छौँ, हामीले पनि यहाँ नानीहरूबाट सबैजनाबाट यो प्राइज पाएको छौँ। अनि हामी चाहिँ अब लाग्दैछौँ।
यो चाहिँ हातले बनाएको छैन?
यो चाहिँ ह्यान्डमेड है, हातबाटै बनिएको रहेछ।
त्यो पेपरबाट है? ए, नानीहरूले बनाएको कि तपाईँहरूले बनाएको?
एकदमै धेरै राम्रो छ।
तपाईँहरूले
अलिअलि सहयोग गरेको अनि हामीले पनि सबैजना मिलेर।
ए राम्रो सेमलालीबाट।
ए ल हस् हस्, धन्यवाद है। ल हस्, धेरै धेरै धन्यवाद। ल यहाँ माथि बाबाई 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 गरिदिनु पऱ्यो नि त हौ, बाबाई।
होइन?
यहाँनिर चाहिँ यो मन्दिर सानो, यो स्कुलकै भनौँ न एउटा, ए राम्रै हुँदो रहेछ।
सरस्वती मन्दिर। ल ल हुन्छ त।
स्कुलको छेउमा एउटा मन्दिर पनि बनिँदै रहेछ। ठिक छ, अब चाहिँ हामी गेटबाट बाहिर निस्क्यौँ होइन। एकदमै राम्रो छ। हाम्रो दिदी चाहिँ के हेर्दै हुनुहुन्छ आज?
स्कुलको नाम हेरेको।
दिदीलाई कस्तो फिल भइरहेछ त?
रमाइलो, खुसी लागिरहेछ।
रमाइलो, खुसी। यो पछाडि अब मेरो ब्याकग्राउन्डबाट भन्दा पनि म अगाडिबाट देखाइदिन्छु हजुरहरूलाई।
श्री आधारभूत विद्यालय
यो श्री आधारभूत विद्यालय पारिपात्ले है, धनकुटा 10 उत्तरपानी,
स्थापना 2024मा भएको।
24मा भएको र यो ठाउँबाट चाहिँ नानी बाबुहरूलाई धेरै नै अब सबैजना अपाङ्ग अशक्त अब हरेक कुराहरूले उ भएको रहेछ। कोही सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ आएर गरिदिनु सक्नुहुन्छ है। ल हामी चाहिँ अब चाहिँ यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ यहाँ पर मेरो दिदीले रुँदै हुनुहुन्छ बसन्तीको छेउमा। ल हामी चाहिँ अब लाग्छौँ बाइक चढेर सरर। हेलो गाइज, हामी चाहिँ अहिले उत्तरपानीबाट डाइरेक्ट बिचको हामीले बाइकमा आउँदाखेरि अब फुटेजहरू लिनु पनि पाएन, भिडियो गर्न पनि पाएन है। अब फोन दिदीलाई मैले राख्न दिएको थिएँ। सो अहिले चाहिँ हामी यहाँ माथि हिलेदेखि थोरै मासतिर, धेरै पनि टाइम लाग्दैन, 5 मिनटको दुरीमा हो। 2 नम्बर गेट भनिन्छ। यहाँनिर चाहिँ अहिले यो फ्लावर एकदमै भाइरल भएको हुनाले सो मैले दिदीलाई पनि अब भर्खर बाहिरबाट आउनुभएको, यहाँनिर यसो फोटोहरू खिच्नुको लागि एउटा हाम्रो ठाउँ पनि यस्तो छ है भनेर एउटा भिडियो सिडियो गर्नको लागि चाहिँ भाइरल प्लेस भएर पनि लिएर आएको होइन।
खोइ म खिचिदिन्छु।
अनि अहिले चाहिँ हामी त्यही हो अन the way. यो चाहिँ हाइवेमै छ है, यो हाइवेमै छ। अब हजुरहरूलाई म फुल्ली यहाँ मेरो क्याप्चरै भएन क्यामेरामा मजाले त, बट म देखाउने छु हजुरहरूलाई। यो चाहिँ यस्तो छ है पछाडिको भ्यू चाहिँ, अनि एकदमै राम्रो छ होइन। अब फोटोसोटो खिच्नु आउनु सक्नुहुन्छ यहाँनिर है। यो प्लेस यहाँ मुनतिर पनि एकदमै राम्रो छ होइन। पछाडिको प्लेस पनि एकदमै राम्रो छ, हजुरहरू घुम्न आउनु सक्नुहुन्छ। अनि यही बाटो हुँदै जाने ठाउँहरू चाहिँ है, सरी म फर्स्ट भ्लग भएर अलिकति कति कुराहरूमा अब यसरी अकमकाउँदैछु, अब पहिलो अनुभव थाहा पनि छैन होइन खासै, अब त्यही भएर पनि हो। अनि यो बाटो चाहिँ हामी जुन यो बाटो जाने चाहिँ यहाँबाट चाहिँ सिधै हिले हुँदै सिद्धवा बसन्तपुर, माथि तिनजुरे भन्ने ठाउँ, शङ्खासभा, भोजपुर, यहीँदेखि अलिकति तलतिरबाट भोजपुरहरू जाने चाहिँ हिलेबाट छुट्टिन्छ, तर यहाँबाट चाहिँ सिधै मासतिर हो। सो हजुरहरू इन्जोय गर्नको लागि घुम्नलाई ठ्याक्कै यो समर सिजनमा, ए समर सिजन होइन, विन्टर सिजनमा आउँदा हुन्छ, हजुरहरू आउनु सक्नुहुन्छ।
यसो भयो अलिक यसो गर्नु नि,
यहाँ अब अरू चाहिँ सबैजना फोटोसोटो खिच्ने गर्ने होइन, त्यस्तै नै भइरहेको छ।
न त यसो गर्नु हो।
त्यही हो, रमाइलो भइरहेछ। यसै छ। अझै पछाडिबाट चाहिँ एकदमै दामी भ्यू आउँदो रहेछ ब्याकग्राउन्ड। ल हजुरहरूलाई म एकछिन पछाडि म पनि फोटो खिचेर हजुरहरूलाई फेरि पनि देखाउने छु। बाई।
फाइनली हाम्रो सबै फोटो सोटो सुट पनि भइसक्यो होइन। अब यताउता खिच्ने, अब अरू पनि यहाँ कतिजना हुनुहुन्थ्यो, यताउता खिचिदिनु भन्नुहुन्छ है। अब ठुलो पल्ट्यो भन्दा फेरि होइन, सो सबैजनाको यसो खिचिदियो भने हालियो। त्यस पछाडि अब हामी चाहिँ यो फुलै फुलको बोट मुनिबाट हामी चाहिँ लाग्यौँ। अब पछाडि दामी भ्यू देखिरहेको छ होइन। अनि अब हाम्रो बसन्ती चाहिँ यहीँ छ, हाम्रो बसन्ती यहीँ छ, हाम्रो दिदी यहीँ हुनुहुन्छ। अब लाली गुराँस चाहिँ झारेको झारै गर्नुहुन्छ अघिदेखि। अब चाहिँ हामी लाग्यौँ। बाई गाइज, हामी चाहिँ बल्ल घर आइपुगेको छौँ। अब बाटोमा यात्रा गर्दाखेरि खिच्न पाएन, तर हामीले कुन कुन ठाउँ गएर के के गऱ्यौँ भनेर चाहिँ हामीले अलिअलि फुटेजहरू खिचेर हजुरहरूलाई भ्लगको मार्फत देखाउन पायौँ। त्यसैमा खुसी छु। अनि आजको बर्थडे चाहिँ यसरी नै सेलिब्रेट भयो। सो मेरो यता मामा आउँदै हुनुहुँदो रहेछ, हेलो हेलो गर्दै आउँदै हुनुहुन्छ होइन।
के छ भन्छ आज के मुभी हुँदैछ?
ठिकै छ, यसो घुमघाम गरेर आयो, त्यही हो। फाइनली भन्दा भन्दै हामी घर आइपुग्यौँ सबै यात्रा सकाएर। म चाहिँ घरभित्र आयौँ होइन, हामी बल्ल घर आइपुग्यो सबै कुरा गरिएर। आज चाहिँ मेरो दिन यसरी नै बित्यो मेरो बर्थडेको। So bye bye guys.